राजा ज्ञानेन्द्र विरुद्ध अभिव्यक्ति दिएको देखेँ मैले।
पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ कारवाही नगर्ने हो भने ठुलो अराजकता मचिँदैछ, मैले भने हो।
हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमा बसेर यो देशको अभिभावक विरुद्धको यो अभिव्यक्तिको हामी घोर भर्त्सना गर्दछौँ र जनताले जनकारवाही गर्न सक्छन् भन्ने म चेतावनी दिन चाहन्छु। विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरका रैथाने नेवारहरूले फर्स्ट रोमा बसेर राजालाई स्वागत गर्दैछन् त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। 50 लाख करोड जनता पुग्ने गरी त्यो दिन राजाको स्वागतमा आउने र राजाको इच्छा भयो भने हामी त्यसै दिन महाराजलाई नारायणहिटी प्रवेश गराउन आग्रह गर्नेछौँ, बिन्ती पत्र चढाउनेछौँ। क्रिस्चियन धर्मको प्रचारकहरूले चुनावकै बेलामा आएर हिन्दू धर्मको गेरु वस्त्र लगाएर मन्दिर मन्दिर गएर पूजाको भाँडा बोकेर पूजा गरेको नाटक किन गर्नु पर्यो? यो नाटकको नेपाली जनताले प्रतिवाद गर्न थालिसकेका छन्, घर घरबाट भाग्न थालिसकेका छन्। एजेन्डा प्रचण्ड बोक्ने नयाँ पार्टी भएर तपाईँहरू आइदिनु भएको छ। जनकपुर गएर संहिताको पक्षमा किन बोल्यो होला बालनजी? कति ठुलो शक्ति केन्द्रहरूले नेपालका जल्दो बल्दो नेपाली जनताले विश्वास गरेका पात्रहरूलाई शक्ति केन्द्रहरूले कति ठुलो दबाब दिने रहेछ। यो सम्पूर्ण दबाब झेल्न सक्ने हैसियत तपाईँमा त रहेनछ नि त। फेरि संहिता बलियो बनाउनु पर्छ। नेपाली जनता के भएको? अलिकति हिन्दीको कुरा झिकु म, मलाई संहिता चाहिँदैन भन्दा पनि बटाटट ताली बजाए त्यही बालनजीले भन्दाखेरि जनकपुर गएर संहिता बलियो बनाएको के है भन्नुभयो, त्यहाँ पनि गटटट ताली बजाएको छ। एउटै पात्रको 3 वर्षभित्र दुई दुईटा चरित्र फरक आयो। त्यो कुन केन्द्रले उसलाई गरायो यसको खोजी गरेन नेपाली जनताले। म हार्दिक आग्रह गर्न चाहन्छु बालनजी, तपाईँमाथि कुनै पनि शक्ति केन्द्रको दबाब छ भने कृपया हामीसँग सेयर गर्नुहोस्। हामी त्यो दबाबलाई मिनिमाइज गराइदिन्छौँ। हामी त्यो शक्ति केन्द्रलाई तपाईँमा मिलेर दबाउनुपर्छ। जबसम्म यो देशमा यो देश विरुद्धको शक्ति केन्द्र दबाउन सक्दैनौँ यो देश उँभो लाग्दैन मित्र। प्रधानमन्त्री तपाईँ नै भन्नुहोस्, राष्ट्र प्रमुखको रूपमा राजालाई ल्याइदिँदाखेरि के बिग्रिन्छ तपाईँहरूको? तर पनि त्यो कति बडप्पन होला त्यो राजा ज्ञानेन्द्रमा, जसले जनता र राजा मिलेर बनाएको देश भन्नुभयो। देश त राजा, नेपाली सेना र नेपाली जनता मिलेर बनाएको हो नि त। अनि अभिभावकको रूपमा राजालाई राजगद्दीमा राखेपछि। नमस्कार सम्पूर्ण पत्रकार साथीहरू, मेरा विद्वान मित्र झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेदवार स्वागत नेपालज्यू, हामी आज अपरझट पत्रकार सम्मेलनमा केही जल्दो बल्दो राजनीति विषय र आसन्न निर्वाचनलाई केन्द्रित रहेर आफ्ना विचारहरू तपाईँहरूमाझ राख्दैछौँ। सरकारको रवैया, पटक पटक दुर्गा प्रसाईमाथिको ज्यादती अनि महाराजको राजा ज्ञानेन्द्रको फागुन 1 गते झापाबाट काठमाडौँ फिर्ती सवारी शीर्षक यही रहनेछ। सर्वप्रथम म राजाको फागुन 1 गते झापाबाट काठमाडौँ फिर्ती सवारीका क्रममा सामाजिक सञ्जाल र ठुला मिडियाहरूले यसलाई प्राथमिकता साथ राखिदिएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। यसपटक महाराजको सम्बोधन त आएको छैन, तर श्रीपादको सरकारलाई राजा ज्ञानेन्द्रलाई स्वागत गर्नको लागि सिङ्गो देश उल्टिने सम्भावना छ। यसको ज्वलन्त उदाहरण मानवाधिकारवादी भनौँ, बुद्धिजीवी भनौँ, गेरु वस्त्र लगाएर आफूलाई विद्वान भन्ने केही पात्रले ठुला टेलिभिजनमा आएर अत्तालिँदै आएर राजाको भ्रमण हुँदैछ। अब त्यसै दिन चाहिँ देशमा कायापलट हुने भयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जडदेखि उखेलेर फालिने भयो भनेर आत्तिएर राजा ज्ञानेन्द्र विरुद्ध अभिव्यक्ति दिएको देखेँ मैले। हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमा बसेर यो देशको अभिभावक विरुद्धको यो अभिव्यक्तिको हामी घोर भर्त्सना गर्दछौँ र जनताले जनकारवाही गर्न सक्छन् भन्ने म चेतावनी दिन चाहन्छु। यो चानोचिनो कुरा होइन। शान्तिपूर्ण रूपले मन्दिर मन्दिर गएर यो देशको पक्षमा तपाईँको भिख माग्ने राजा ज्ञानेन्द्र, जनता कहाँ गएर फुलमाला गरेर हात मिलाएर अँगालो मार्ने राजा ज्ञानेन्द्र विरुद्ध चाहिँ शङ्कास्पद गतिविधि गर्दैछन्, यिनले हिंसा ल्याउँदैछन् भन्ने खालको आशय सहित महाराजको यो भ्रमणलाई प्रभावित पार्न खोज्ने यी कुतत्त्वहरू विरुद्ध नेपाली जनता उठिसकेका छन्, जागिसकेका छन्। घरबाट लखेट्नु नपरोस्। यो देशको बालबाला प्रधानमन्त्रीलाई नेपाली जनताले बालुवाटारबाट लखेटिसकेका छन्। यो कुपात्रलाई त्यति पनि हेक्का रहेनछ। एउटा कुरा सत्य बोल्यौ तिमीले, यो देशमा प्राय सबै आन्दोलनमा होमिए मारिए नेपाली जनता, तर त्यसको फाइदा चाहिँ सबै एनजिओ आइएनजिओ र विदेशी एजेन्टहरू मात्रै लिए।
त्यो मध्ये तिमी पनि एउटा हो भन्ने म यहाँ स्पष्ट आरोप लगाउन चाहन्छु। हामी खबरदारी गर्न चाहन्छौँ। अब यो किन्तु परन्तु यो दायाँ बायाँ तिम्रा ती विदेशी शक्तिको आशीर्वाद यो छोड्दै नेपाली जनता उठिसकेका छन् र राजा शान्तिप्रिय हुन्छन्। आफ्नो 250 वर्ष इतिहास भएको राजगद्दी त्याग्दाखेरि पत्रकार सम्मेलन गरेर हाँसी हाँसी जनताको नासो जनतालाई भनेर सुम्पेर गएको राजा विरुद्ध जुन विदेशी शक्तिबाट पालित पोषित विद्वान भनाउँदाहरू, मानवाधिकारवादी भनाउँदाहरू, समथिङ समथिङ पहाडी भनाउँदाहरू कुन दिन घरबाट छोराछोरीले लखेट्लान् तिमीहरूलाई, मैले त्योभन्दा अरू केही भन्न चाहिनँ। यो अति भयो तिमीहरूको यो ज्यादती देशविरुद्ध। आज आम नागरिकको रूपमा बसिरहेको र नयाँ वर्ष र दसैँको बेलामा मात्रै जनताको नाममा सम्बोधन गर्ने र देश नरहने चिन्ता भावना प्रकट गर्ने शान्तिप्रिय राजालाई तथा नाम आरोप लगाउँदैछन्। यसको परिणाम त नेपाली जनताले यसको बदला लिन्छन्। म यहाँभन्दा बढी बढी खै जान्न। मलाई एउटा बारेमा के खुसी लाग्यो, यो रापताप देखेर राजाको यो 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 काठमाडौँ फिर्ती सवारीलाई को जुन जन उभार आउने सम्भावना छ नि, पोहोर साल 20 देखि 25 लाख भनेर मेरो अभिनय मित्र स्वागत नेपालजीले अभिव्यक्ति दिनुभएको थियो। उहाँले पनि त्यो काठमाडौँ एयरपोर्टदेखि नारायणीसम्म पुगेर आफ्नो अभिव्यक्तिहरू दिनुभएको थियो। यसपटक त्यसको ठ्याक्कै डबल भन्दा बढी जनता आउने सम्भावना प्रबल भएको छ। देश जुरुक्क उठेको छ। अनि विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरका रैथाने नेवारहरूले फर्स्ट रोमा बसेर राजालाई स्वागत गर्दैछन् त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा फागुन 1 गते। यहाँलाई अवगत गराउँछु, 12 बजेको फ्लाइट हो, उताबाट 1 बजे यहाँ ल्यान्ड गर्नु होला र महाराज ल्यान्ड गर्नु होला। 12 बजे तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र काठमाडौँ उपत्यकावासी नेपालीहरू जसले आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर यसपटक देखाइदिउँ। जेनजी आन्दोलनपछि सुशीला कार्कीको निरीहता, 46 सालको आन्दोलनपछि नेपालका सबै उद्योग कल कारखाना बेचिनु, 62-63को आन्दोलनपछि तपाईँको एनजिओ आइएनजिओ भित्रिनु, यो कुनै पनि आन्दोलन वास्तवमा नेपाल र नेपालीको लागि भएको रहेनछ भन्ने कुरो ती पात्रहरूले पनि बोले, कहीँ न कहीँ रूपमा सत्य भनेका छन्। हो, यो सवालमा हामी आग्रह गर्न चाहन्छौँ कम्तीमा 50 लाख करोड जनता पुग्ने गरी त्यो दिन राजाको स्वागतमा आउने र राजाको इच्छा भयो भने हामी त्यसै दिन महाराजलाई नारायणहिटी प्रवेश गराउन आग्रह गर्नेछौँ, बिन्ती पत्र चढाउनेछौँ र फर्स्ट रोमा हामी घोषणा गर्दैछौँ काठमाडौँ उपत्यकावासी रैथाने नेवारहरूले यसपटक महाराजको स्वागतमा नेवार ड्रेसमा सुसज्जित महिला आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले स्वागत गर्नेछन्। यसको तयारी हामी गर्दैछौँ। यसको प्रेसमिट वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटाले हिजै गरिसकेका छौँ। यसको साथसाथै डराउनु पर्दैन भने हिजो प्रचण्डको पनि रक्षा गर्ने राजा हुनुहुन्थ्यो, केपी ओलीको पनि कुनै न कुनै रूपले अहिले यो बालबाला प्रधानमन्त्री भएका छन् नि, यो रक्षा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारकै निर्देशनमा नेपाली सेनाले गरेको भन्ने मैले मान्यता लिएको छु। अनि यी सबै नेताहरूको संरक्षण यदि कसैले गर्न सक्छ भने त्यो राजाले नै गर्न सक्नुहुन्छ र राजा ल्याउने बाटो खुल्ला छ। नेपाली जनताले त्यो बिर्सेका छैनन्। हामी स्पष्ट रूपले भन्न चाहन्छौँ, देशले निकास खोजेको निर्वाचन होइन। यो मेरो अभिनव मित्र स्वागत नेपालजी जो स्वयं प्रमुख दावेदार हुनुहुन्छ, आसन्न निर्वाचनमा जित्ने दावेदार हुनुहुन्छ, संसद भवन छिर्ने लगभग पक्का छ, चुनाव भएको खण्डमा उहाँले पनि बोल्नुहुनेछ। देशले चुनाव होइन निकास खोजेको थियो, निकास राजा सहितको प्रजातन्त्रमा मात्रै छ। जबसम्म राजा सहितको प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल हुँदैन, म चुनाव हुनै दिन्न। राजा सहितको हिन्दू अधिराज्य नेपाल स्थापना गर, बालेनसँग म चुनाव लड्छु भनेर जुन हिजै भर्खर मेरा दाई अभिनव मित्र पनि हुनुहुन्छ दुर्गा प्रसाईले पनि बोलिसक्नु भएको छ। अनि आसन्न निर्वाचनमा निष्पक्ष देशभक्त राष्ट्रवादी राजावादीहरू नेपाली जनताहरू यो निर्वाचनको विपक्षमा छन् भने निर्वाचनको रटान चाहिँ किन लगेर छ निर्वाचन आयोग र सुशीला कार्कीजी, यो मैले बुझ्न सकेको छैन। र पनि हामी शान्तिप्रेमी राजावादीहरू एउटा सम्पूर्ण राजनीतिको सम्पूर्ण पाटोहरूलाई आन्दोलनको रूपमा लिएर हिँड्नको लागि स्वागत नेपालजी जस्तो योद्धाहरू, अभिषेक जोशीजी जस्तो धार्मिक योद्धाहरू, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू जस्ताहरूलाई हामीले निर्वाचनको लागि होमिन पठाइसकेका छौँ र सबैजना जित्ने लगभग पक्का छ। यसपटक राप्रपाले नसोचेको परिणाम ल्याउन सक्छ। म आसन्न निर्वाचन केन्द्रित थोरै कुरा गरेँ, यसलाई पनि हामीले आन्दोलनकै रूपमा लिएको छौँ। हाम्रो पहिलो प्राथमिकता भनेको पहिले राजालाई राजगद्दीमा राख्ने, त्यसपछि राजाले गराएको निर्वाचनमा मात्रै नेपालमा निष्पक्ष हुन्छ र त्यहाँ मात्रै स्वच्छ सफा देशभक्त योग्य क्षमतावान राष्ट्रवादी देशभक्तहरूले चुनाव जित्छन् भन्ने हामीले अन्तिम निर्णय गरेका छौँ यो यस विषयमा।
हो, यो हेर्दै जाँदाखेरि पछिल्लो अवस्थामा राप्रपाको पक्षमा जुन किसिमको जनउभार आउँदै गरेको छ, योसँग फेरि पनि यो गणतन्त्रका हिमायतीहरू डराउँदै गएका छन्। अनेक षड्यन्त्रहरू, तिक्रमबाजीहरू गर्न थालेका छन्। निर्वाचन आयोगमा विभिन्न प्रकारको स्वागत नेपाल लगायतलाई दुःख दिएका छन्। तपाईँको राजावादी पक्षमा जबरजस्त आवाज उठाएकै कारणले त्यो आवाज उठ्यो र राजावादी किताबाट राप्रपा चाहिँ चुनावमा होमिएको छ। त्यसकारण जनताहरू जागरुक भए अनि अब जनताले राप्रपामा भोट हाले भनेर उता दुर्गा प्रसाईलाई दुःख दिइरहेको छ। यहाँ हेर्नुहोस् है कतो यो देश विरुद्ध र राष्ट्रवादी राजावादी कित्ता विरुद्ध हिन्दू धर्मावलम्बीहरू ओमकार परिवारहरूप्रति कति धेरै ग्रान्ड डिजाइन गरेरै यसरी मान्छे फसाउन खोजिन्छ। त्यो त जनताको तागतले दुर्गा प्रसाईलाई हिजो हामीले छुटाउन सफल भयौँ, किनभने त्यहाँ बाक्लो उपस्थिति थियो र जबरजस्त रूपले भिड्न तयार थियो, झन्डै झडप भएको अवस्था थियो। थुन्ने भन्ने लगभग पक्का गरेको दुर्गा प्रसाईलाई अन्ततोगत्वा नेपाली जनताले घोडा टेकाएर छोडे, तराईमा आगो बलेको थियो। हो, यो अवस्थामा दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको थियो? म यो विषयमा तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु। दुर्गा प्रसाई झापा निवासी हुनुहुन्छ। आन्दोलनको सुरुवात पनि उहाँले झापाबाटै गर्नुभएको थियो। अब झापामा पाँचवटै क्षेत्रमा दुर्गा प्रसाईले प्रभाव पार्न सक्छन्, सिङ्गो देशमा चुनावी अभियानमा उनले प्रभाव पार्न सक्छन्। आन्दोलनमा त उनी होमेको छन्, तर उनले उठाएको आवाज त राजासहितको प्रजातन्त्र छ नि। यो लिएर पनि चुनावमा होमिएको एउटा राप्रपा भन्ने पार्टी छ, जो फेरि त्यसै कारणले पनि शक्तिशाली बन्दै गएको अवस्था थियो। हामी आफै पनि आन्दोलित छौँ, त्यसै कारणले 101 देशभक्त योद्धाहरू अगाडि बढ्दै थिए। उनीहरू विरुद्धमा षड्यन्त्र गर्नलाई हिजो दुर्गा प्रसाईलाई थुनियो, भोलि मनोज सापकोटा लगायतकाहरूलाई थुनिन्छ। त्योभन्दा पहिले स्वागत नेपालजीलाई होइन, विभिन्न नेताहरूलाई तपाईँको साइबर ब्युरो बोलाएर दुःख दिने दुष्प्रयास गरियो होइन। यो यस्ता खालका घटनाहरू राष्ट्रवादी राजावादीहरू विरुद्धै किन गरिन्छ? यी सारा कुरालाई नेपाली जनताले नजिकबाट निहालेछन् र यसको प्रतिवाद गर्न तयार छन्। त्यही प्रतिवाद हिजो भएको हो। घोडा टेकेको छ नेपाल सरकारले होइन, कुन शक्ति हो त्यो शक्तिले घोडा टेकेको छ नेपाली जनताको जागरणले। त्यसकारणले चुनावमा पनि हामी विजय हासिल गर्ने गरी अगाडि बढिरहेका छौँ। म शुभकामना दिन चाहन्छु स्वागत नेपालजीलाई, जो झापा क्षेत्र नम्बर 2 बाट लगभग जितको नजिक हुनुहुन्छ चुनाव भएको खण्डमा। त्यसपछि संसद भवनमा उनको सामना गर्न सक्लान् त नेपालका गणतन्त्रका हिमायतीहरू, देशद्रोही राष्ट्रघाती दलाल नेताहरूले र नयाँ जोगीहरू पुरानो खरानी घस्ने जुन दुष्प्रयास गर्दैछन् उनीहरूले सक्लान् त? हेर्दै जाउँ। हामी त्यहाँ पनि तिमीहरूलाई परास्त गर्न खोज्दैछौँ भने राजा बिनाको चुनाव निष्पक्ष हुँदैन, देशको पक्षमा नहुन सक्छ भनेर पनि हामी सचेत छौँ। यो कुरालाई आत्मसात गर्दै हामी आन्दोलनमा पनि होमिएका छौँ। हामी आन्दोलनमा पनि होमिएका छौँ। जस्तै एउटा अर्को आन्दोलन छेडेका छन् अभिषेक जोशीजीले धार्मिक आन्दोलनको रूपमा। त्यहाँ वास्तवमा जसले अघिल्लो चुनाव जितेका थिए उनी पनि उठेका छन्, स्वर्णिम वाग्लेजी, र भण्डाफोर अभियान सुरु भएको छ। आज अभिषेक जोशीजीको राब्ता बढ्दै गएपछि गेरु वस्त्र लगाएर भनिहाले नि, चुनावको बेलामा मात्रै, मलाई अचम्म लाग्छ नेपालमा चुनावको बेलामा मात्रै नेपालका धर्मनिरपेक्षवादी पार्टीहरूलाई र त्यसका नेताहरूलाई त्यो धार्मिक ड्रेसहरू लगाएर गेरु वस्त्रहरू बाँधेर पूजाआजा गरेको मात्रै भिडियोहरू र फोटोहरू बाहिर सार्वजनिक गर्दैछन् र उनीहरूको कार्यक्रमहरू अहिले खालि मन्दिर र तपाईँको हुन्छ नि मन्दिर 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 मन्दिरमा मात्रै हुने गरेको छ, चाहे जुनसुकै पार्टी होस्। सबैभन्दा बढी चाहिँ यो गरेको भनेको राजसभा घन्टीका साथीहरूले गर्नुभएको छ। त्यस्तो हो भने हिन्दू अधिराज्य नेपाल बनाइदिनुहोस् न त, हामी तपाईँलाई साथ दिन्छौँ नि। तर चुनावको बेलामा मात्रै तपाईँलाई नेपालको भगवानको याद आउँछ, पशुपतिनाथको याद आउँछ, तपाईँलाई के अरे पाथिभरा माताको याद आउँछ, तपाईँलाई देवघाटको याद आउँछ। यो विडम्बना होइन रविजी? किन यो नाटक गर्नु पर्यो तपाईँले? धर्मनिरपेक्षतामा सिग्नेचर गर्ने, म धर्मनिरपेक्षता मान्छु भन्ने, अनि चुनावको बेलामा गेरु वस्त्र गरेर पूजाआजा गरेको भिडियो सार्वजनिक गराएर सोझा साझा नेपाली हिन्दू धर्मावलम्बीहरूको मत पाउने यो प्रोपागेन्डामा किन लागिरहनु भएको छ? हामी तपाईँको विरोध गरिरहेका छैनौँ, तपाईँलाई सचेत गराइरहेका छौँ। 104 वर्षसम्म राणाहरूले नफालेको राजा र हिन्दू अधिराज्य, बीपी कोइरालाले अँगालेको राजा र हिन्दू अधिराज्य, मदन भण्डारीले अँगालेको राजा र हिन्दू राज्य अधिराज्य, जब प्रचण्ड शेरबहादुर देउवा केपी ओलीहरू र गिरिजाप्रसाद कोइरालाले फाले, त्यसको 18 वर्षपछि सबै नेताको घर जलेको छ। उनीहरूको त्यो पुर्खौली घर मात्रै जलेन, काठमाडौँको मलहरू जलेका छन् र तराईका घरहरू जलेका छन्, वडा कार्यालयदेखि लिएर केन्द्रीय कार्यालय पार्टीको जलेको छन्। त्यो राजामाथि पाप गरेको कारणले, नेपाल भूमि नेपाल आमामाथि पाप गरेको कारणले भएको यो दुष्प्रयास तपाईँहरू पनि नगर्नुहोस्।
म अहिले पनि बालेनजी र रविजीलाई माया गर्ने मान्छे हो, त्यसकारण म तपाईँलाई भन्दैछु यो दुष्प्रयास नगर्नुहोस्। तुरुन्त सचिएर गणतन्त्रले ल्याएको व्यवस्थामा म सुधार्छु भनेर आउनुहुन्छ, यो ढोङ खेल धेरै भइसक्यो। आलोचना होइन, सुझाव हो, सचेतना गराएको। र क्रिस्चियन धर्मको प्रचारकहरूले चुनावकै बेलामा आएर हिन्दू धर्मको गेरु वस्त्र लगाएर मन्दिर मन्दिर गएर पूजाको भाँडा बोकेर पूजा गरेको नाटक किन गर्नु पर्यो? यो नाटकको नेपाली जनताले प्रतिवाद गर्न थालिसकेका छन्, घर घरबाट भाग्न थालिसकेका छन्। एजेन्डा प्रचण्ड बोक्ने नयाँ पार्टी भएर तपाईँहरू आइदिनु भएको छ। यो एकदमै दुःख छ साथीहरू। त्यसकारणले पलटवार गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्, अनि तपाईँहरूको भलो होला। नभए गर्न केही पनि सक्नुहुन्न, किनभने केपी ओलीले पनि दुई दुईचोटि दुई तिहाईकै बहुमत लगाउन चलाएका हुन्, प्रधानमन्त्री बनेका हुन्। देशप्रति केही न केही त माया हुन्थ्यो होला, तर उनलाई गर्नै दिएन विदेशी शत्रुहरूले। बालनजी तपाईँलाई पनि गर्न दिँदैन, तपाईँ दुई तिहाई बहुमतै आउनुभयो पनि तपाईँलाई गर्न दिनेवाला छैन क्या। यी सबै शक्ति केन्द्रहरूलाई कन्ट्रोल गर्ने भनेको राज संस्थाले मात्रै हो, राजाले मात्रै हो। नेपालका राजा प्रोटोकलको हिसाबले बेलायती महारानी र नेपालका राजा यो दुईटा परिवार छन्, यो दुईटा परिवार मात्रै प्रोटोकलको हिसाबले बराबरको हैसियतमा छन्। बाँकी विश्वका सबै परिवारहरू यो दुईटा परिवारभन्दा मुनि छन् र यिनीहरूले यो परिवारलाई ढोग्ने नै हो। यो परिवारलाई हामीले राष्ट्र प्रमुखको रूपमा, राजाको रूपमा देख्न पाउँदा नेपाल र नेपालीको गौरव हुन्छ कि हुँदैन? यो कुरो तपाईँलाई थाहा छैन र रविजी, यो कुरो तपाईँलाई थाहा छैन बालेनजी। म आग्रह गर्न चाहन्छु, पुरानो त पुराना भए भए नयाँले किन यसरी गलत बाटोलाई अँगाले हेर्दै हुनुहुन्छ? सङ्घीयताले तपाईँ पार लाउन सक्नुहुन्छ? 5 खरबबाट आज तपाईँले 30-32 खरब ऋणमा पुर्याइसक्नुभयो यही सङ्घीयता ल्याएर। आज मलाई अचम्म लाग्छ बालेनलाई कुन शक्ति केन्द्रले सङ्घीयता पक्षधर बनायो, जबकि अघिल्लो चुनावमा उनले सङ्घीय सरकार सङ्घीय चुनावमा चाहिँ भोट हाले, सङ्घीयतामा हाल्नुपर्ने ठाउँमा प्रदेशसभा सांसदलाई चुन्नुपर्ने ठाउँमा उनी बाई बाई गर्दै पुलिसले भन्दा भन्दै हिँडेको होइनन् बालेन शाह। स्पष्ट उनले त गानै निकालेछ नि त सङ्घीयता विरुद्ध गाना। तर जब राज्यसभा प्रवेश गरे जनकपुर गएर सङ्घीयताको पक्षमा किन बोले होलान् बालेनजी? कति ठुलो शक्ति केन्द्रहरूले नेपालका जल्दो बल्दो नेपाली जनताले विश्वास गरेका पात्रहरूलाई शक्ति केन्द्रहरूले कति ठुलो दबाब दिने रहेछ। यो सम्पूर्ण दबाब झेल्न सक्ने हैसियत तपाईँमा त रहेनछ नि त। फेरि सङ्घीयता बलियो बनाउनु पर्छ। नेपाली जनता के भएको? अलिकति हिन्दीको कुरा दिएको म, मलाई सङ्घीयता चाहिँदैन भन्दा पनि बटाटट ताली बजाए त्यही बालनजीले भन्दाखेरि जनकपुर गएर सङ्घीयता बलियो बनाएको के है भन्नुभयो, त्यहाँ पनि गटटट ताली बजाएछ। एउटै पात्रको 3 वर्षभित्र दुई दुईटा चरित्र फरक आयो, त्यो कुन केन्द्रले उसलाई गरायो यसको खोजी गरेन नेपाली जनताले। म हार्दिक आग्रह गर्न चाहन्छु बालेनजी, तपाईँमाथि कुनै पनि शक्ति केन्द्रको दबाब छ भने कृपया हामीसँग सेयर गर्नुहोस्, हामी त्यो दबाबलाई मिनिमाइज गराइदिन्छौँ। हामी त्यो शक्ति केन्द्रलाई तपाईँमा मिलेर दबाउनुपर्छ। जबसम्म यो देशमा यो देश विरुद्धको शक्ति केन्द्र दबाउन सक्दैनौँ यो देश उँभो लाग्दैन मित्र। प्रधानमन्त्री तपाईँ नै भन्नुहोस्, राष्ट्र प्रमुखको रूपमा राजालाई ल्याइदिँदाखेरि के बिग्रिन्छ तपाईँहरूको? तपाईँलाई थाहा छैन यो देश राजाले बनाएको, देशले राजा बनाएको होइन नि। तर पनि त्यो कति बडप्पन होला त्यो राजा ज्ञानेन्द्रमा, जसले जनता र राजा मिलेर बनाएको देश भन्नुभयो। देश त राजा, नेपाली सेना र नेपाली जनता मिलेर बनाएको हो नि त। अनि अभिभावकको रूपमा राजालाई राजगद्दीमा राखेपछि नर्वे कति विकास भएको छ, जापान कति विकास भएको छ, तपाईँको बेलायत कति विकास भएको छ, यी थाइल्यान्ड हेर्नुहोस्। आज स्वर्गमा पुग्ने देशलाई यी देशद्रोही राष्ट्रघाती गद्दारहरूले विदेशीको इसारामा आज नर्कमा पुग्ने बनायो। यसरी दिउँसै नरसंहार गर्ने केपी ओली जस्तो जनहत्यारा जो सरकार प्रमुख थियो, जसले गोली हानी हानी नेता बालकहरूको हत्या गरे, तिनलाई समात्नलाई नेपाल सरकार सकेको छैन। यही हुन्छ कानुन, यही हुन्छ सरकार, यही हुन्छ प्रहरी। छानबिन आएको के होला त अब? ल कार्की आयोगले के गर्ला त? चुनाव अगाडि सार्वजनिक गर्ला जस्तै छैन। गोली हान्ने, गोली हान्न लगाउने र आगो लगाउने बिचको सहमति हुँदैन भन्न सकिँदैन। जुन केन्द्रले आगो लगायो र जुन शक्तिले गोली हान्यो, म यो दुइटै शक्ति जुन अहिले एकअर्काको प्रधान शत्रुको रूपमा सामाजिक सञ्जालमा देखिन्छ नि, तपाईँहरूले स्पष्ट बुझेको हुन सक्नुपर्छ पत्रकार मित्रहरू। जुन शक्तिले गोली हानेर 76 जनाको बलि चढायो, हत्या गर्यो, त्यो शक्ति र आगो लगाउने शक्ति बिचको पनि सहमति गराउन सक्छ त्यो विदेशी शक्ति केन्द्रले। हेर्दै गर्नु होला, कार्की आयोगले यो छानबिन गरेर यो बाहिर चुनाव अगाडि बाहिर ल्याएन भने 100% त्यो दुइटै शक्ति बिचको साँठगाँठ भएको हुनुपर्छ। नभए के के को लागि छानबिन आयोग गठन भएको होला त? कति ठुलो नेपाल र नेपालीमाथि धोका भएको छ। यसमा नजिकबाट रहेर सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जनदबाब दिनुपर्छ भन्ने मलाई लाग्दछ। हामी आन्दोलनकै क्रममा छौँ। हामी राजा सहितको प्रजातन्त्र स्थापना हुने प्रत्याभूति जबसम्म हुँदैन, राजा जबसम्म नारायणहिटी प्रवेश गरेर शिरपेच लगाएर राजदण्ड बोकेर नारायणहिटी राजदरबारमा बस्नुहुन्न, नेपाल र नेपालीको भलो हुँदैन भनेर हामी आन्दोलित नै छौँ। आन्दोलनको विभिन्न प्रारूप अनुसार हामी अगाडि बढिरहेको छौँ। हो, यसैलाई आत्मसात गर्दै अगाडि लानुपर्छ र महाराजको स्वागतको लागि लाखौँ जनता, 50 लाखभन्दा बढी जनता उपस्थित भएर देखाइदिउँ त सबैजनाले घोडा टेक्छन्, यिनीहरू पछि हट्न बाध्य हुन्छन्। यसबिचमा राजालाई हार गुहार गर्न नेताहरू नगएको नि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै गइसके। कोही प्रत्यक्ष गयो भने कसैले आफ्ना सहायकहरू पठाएर महाराजलाई हार गुहार गरिसके। तर राइट म्यान राइट प्लेस, गरेको गल्ती, तपाईँले जे जे गल्ती गर्नुभएको छ त्यो गल्ती अनुसारको सजाय पाउनुहुन्छ भन्ने राजाको अडान पछि यिनीहरूले फेरि अर्को षड्यन्त्र गर्न खोज्दैछन्। त्यस विरुद्ध नेपाली जनता जागिसकेका छन्। आसन्न निर्वाचनमा म एउटा प्रश्न के भन्न चाहन्छु भने राप्रपा र यसका उम्मेदवारहरू, मैले यसलाई आन्दोलनको रूपमा लिएको छु है साथीहरू, यो कुनै कोही सांसद बन्लान् र मन्त्री बनाएर टन्न सम्पत्ति कमाउलान् भनेर मेरो साथीहरूको लागि मैले यो भोट मागिदिएको होइन। तर स्पष्ट के भन्न चाहन्छु भने रासोपाभित्रका राष्ट्रवादी, राजावादी, हिन्दूवादीहरू, काङ्ग्रेसभित्रका, माओवादीभित्रका, एमालेभित्रका राष्ट्रवादी, हिन्दूवादी, राजावादीहरू, यी सबैलाई सबैको साझा उम्मेदवारको रूपमा एउटै पार्टीका सदस्यहरू उम्मेदवार छन्, त्यो भनेको राप्रपाको। के स्वागत नेपाल राजा सहितको प्रजातन्त्रको पक्षमा छन्। अब एमालेका देशभक्त राष्ट्रवादी राजावादीले भोट हाल्नु पर्यो भने एमाले सूर्य चिन्हमा भोट हालेर त राजा सहितको प्रजातन्त्र आउनेवाला छैन, किनकि उसले त यो विरुद्ध तपाईँको विधानै लेखेको छ, संविधान बनाएको छ, अब घोषणापत्रमा यो विरुद्ध गरेको छ। माओवादी त्यही हो, काङ्ग्रेस त्यही हो, रासोपा त्यही हो। तर नेपालका अधिकांश सबै पार्टीहरूको अधिकांश अलमोस्ट 90% भन्दा बढी जनताहरू स्पष्ट रूपले राजा सहितको हिन्दू अधिराज्यको पक्षमा छन्। यसको मतलब यिनीहरू सबैको प्रतिनिधित्व गर्ने पार्टीका उम्मेदवार भनेको त राप्रपाकै उम्मेदवार हुन् नि त। त्यसकारणले राप्रपाभित्रका राम्रा राम्रा उम्मेदवारहरूलाई निसङ्कोच मतदान गर्नुहोस्, अनि मात्र यो देशमा राजा सहितको प्रजातन्त्र आउने, निर्वाचनबाट आउने बाटो खुल्छ। नभए राप्रपा एक्लै वा राप्रपाकै सदस्यले मात्रै हाल्यो भने त 6 लाख कति थियो, ती 6 लाखको फेरि पनि त्यही 12-13 सिट 14 सिट आउला, अनि त फेरि हुने त्यही हो। हो, यस विषयलाई लिएर फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, राप्रपाका क्षेत्र नम्बर 2 का उम्मेदवार मेरा अभिनव मित्र स्वागत नेपालजी त्यस क्षेत्रका मात्रै होइन, सिङ्गो देशकै साझा उम्मेदवारको रूपमा हुनुहुन्छ। यो मुद्दालाई बलियो बनाउनको लागि राजा सहितको प्रजातन्त्र चाहने तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले स्वागत नेपालजीहरू जस्तो, अभिषेक जोशीजीहरू जस्तो योद्धाहरूलाई जसले सदनभित्र गएर पनि क्रान्तिको बिगुल फुकुन जिताउनलाई भूमिका खेल्नुहोला होइन। र अन्तमा सबैलाई म आग्रह के गर्न चाहन्छु भने महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यही फागुन 1 गते झापाबाट 1 बजे काठमाडौँ ल्यान्ड गर्ने कार्यक्रम रहेको छ। 12 बजे फागुन 1 गते 12 बजे कम्तीमा काठमाडौँ उपत्यकावासी आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा रहनुहुन्छ, हामीलाई हेर्नुभएको छ, चिन्नुभएको छ, तमामले यस विषयलाई प्रचार प्रसार गरेर 10 लाख 20 लाख होइन 50 लाखभन्दा बढी जनता राजाको स्वागतमा उभिने गरी राष्ट्रिय झन्डासहित अनि विभिन्न जात जातिको वेशभूषासहित महाराज धीराजलाई स्वागत गरौँ। फर्स्ट रोमा यसपालि महाराज धीराजलाई स्वागत गर्ने काठमाडौँका रैथाने नेवारहरूको उपस्थित रहनेछ। यसलाई व्यापक र तपाईँको भव्य रूपले बनाऊ, शान्तिप्रिय राजालाई राजगद्दीमा राख्ने यस महाअभियानमा हातेमालो गरिदिनु हुन म तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दै म मेरा भनाइ यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद, जय राजतन्त्र।